आज हामी कालीगण्डकी गाउँपालिका वडा नम्बर 7 स्थित भगवती नमुना माध्यमिक विद्यालयमा छौँ र जहाँ मैले कक्षा 1 देखि कक्षा 12 सम्म अनवरत रूपले यही विद्यालयमा अध्ययन गरेर आज यो स्थानमा छु। र यो म जस्तै धेरै मेरा अग्रज दाजुहरू र मभन्दा पछिका साथीहरू पनि यस विद्यालयबाट पढेर कोही निकै उच्च श्रेणीमा पुगेका छन् र यो विद्यालय नमुनामा परेको छ र यो नमुना परेको र यसबारेमा म केही कुराहरू गर्नको निम्ति मेरो आदरणीय अङ्कल र यो कालीगण्डकी गाउँपालिकाकै एउटा अग्रज व्यक्तित्व, मूर्धन्य व्यक्तित्व, शिक्षा क्षेत्रकै महान अभियन्ता आदरणीय अङ्कल बिष्णु प्रसाद भट्टराईलाई मैले यो विद्यालयको बारेमा केही यसको इतिहास छोटकरीमा बताइदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु।
धन्यवाद भाइ भीम लगायत भाइ गोपाल भाइलाई धन्यवाद। म सर्वप्रथम त यो विद्यालयको बारेमा केही जानकारी गराउन चाहेँ। हाम्रो विद्यालय 2017 सालमा तत्कालीन पुर्खाहरूले, हाम्रा अग्रजहरूले यो ठाउँलाई हेरेर, यो ठाउँलाई उपयुक्त मानेर चौरको अवस्थामा रहेको ठाउँलाई, खाल्टाखुल्टी भएको ठाउँलाई विद्यालय स्थापना गर्नुपर्छ भनेर खयर काटेर, खयरका खामा गाडेर, त्यो स्याउलाहरूले छाएर विद्यार्थी बटुलेर अध्यापन कार्य गराउने जिम्मा सुरु गर्नुभयो। ती पुर्खाहरूलाई सबभन्दा पहिले त म धन्यवाद दिन चाहन्छु। उहाँहरूले स्थापना नगरिदिएको भए यो विद्यालय यहाँसम्म आउने थिएन। त्यसैले पनि म उहाँहरूलाई धन्यवादको पात्र ठान्दछु। हाम्रो विद्यालय 2017 सालमा स्थापना भई तत्कालीन समितिहरूले काम गर्दै आउनुभयो। 5सम्म स्कुल चल्यो, विद्यालय चल्यो र 2028 सालमा नयाँ शिक्षा लागू हुँदा 3मा पनि हाम्रो विद्यालय झर्न पर्यो र पछि 32 सालमा मेरो पिताजी ढुन्डीराज भट्टराई अध्यक्ष बन्नुभयो। त्यही समयमा नै फेरि अर्को नयाँ शिक्षा फेरि नियमहरू फेरिएको हुनाले 2032 सालमा 4 कक्षा खुलेर खुल्ने अवस्थामा आइपुग्यो र खुल्यो र 2044-45 सालतिर हाम्रो विद्यालय, हाम्रो त्यहाँको अभिभावकहरू सब मिलेर अब हाई स्कुल खोल्न पर्छ भनेर हाम्रा सार्वजनिक जग्गाहरूलाई बेचबिखन गर्ने काम गऱ्यौँ र त्यो रकमबाट हामीले माध्यमिक विद्यालय चलाउनु पर्छ भनेर ती रकमहरू विद्यालयमा हाल्यौँ। तत्कालीन अग्रजहरूले हाल्नुभयो र विद्यालय सञ्चालन भयो। त्यो समयमा म यो विद्यालयको शिक्षकको रूपमा थिएँ, पढाउँथेँ र मैले त्यो कामलाई पनि सहयोग गर्दै आइरहेँ। र मेरो पिताजी 32 सालदेखि 2047सम्म अनवरत रूपमा अध्यक्षको हैसियतमा काम गर्नुभयो र उहाँले जिम्मेवारीपूर्वक सम्पूर्ण कामहरू माध्यमिक स्तरसम्म ल्याउने काम अति राम्रोसँग गरेको हुनाले म उहाँहरूलाई, उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
र बुवाले, तपाईँको बुवा मेरो हजुरबुवा भन्नुपर्छ, उहाँले पनि यसलाई जन्माउने काम गर्नुभयो र त्यसलाई मलजल थप्ने काम र आजको यो स्थितिमा ल्याउनको लागि तपाईँको जुन लगाव छ त्यसको लागि चाहिँ हामी निकै उत्प्रेरित छौँ। र यहाँको अहिलेको यो वर्तमान शिक्षा प्रणाली कस्तो ढङ्गबाट अगाडि बढाउन खोजिरहनु भएको छ?
वर्तमान शिक्षा प्रणालीको बारेमा भन्नुपर्दा अहिलेको संसार चाहिँ एकीकरण हुँदैछ, ध्रुवीकरण हुँदैछ। शिक्षा, स्वास्थ्य, सूचनामा अन्तर्राष्ट्रियकरण भइसकेको मैले ठान्दछु। किनभने शिक्षा आर्जन राम्रोसँग हुन सकेन भने हाम्रा भाइ बहिनीहरूले, हाम्रा आउने पुर्खाहरूले, मभन्दा पछाडि आउने पुर्खाहरूले अन्तर्राष्ट्रिय एकीकरण गर्न सक्ने छैनन् र अन्तर्राष्ट्रिय विद्यार्थी सङ्गठनमा पनि हार्नुपर्ने स्थिति रहन्छ। त्यस कारणले गर्दा हाम्रो विद्यालयमा पनि त्यही किसिमको पठन पाठन हुनुपर्छ। अमेरिकाका विद्यार्थीसँग, जापानका विद्यार्थीसँग यहाँको विद्यार्थी लडाइँमा उत्रेर सफल बन्नुपर्छ भन्ने आधार राखेर हामीले हाम्रो विद्यालय व्यवस्थापन समितिले यहाँ प्रोजेक्टर ल्याउने काम गरेको छ, सिसी क्यामेरा राख्ने काम गरेको छ, कम्प्युटरहरू छन् र अन्य शैक्षिक सामग्रीहरू हामीले व्यवस्थापन समितिले अन्य शिक्षकहरूलाई पनि कुनै पनि शिक्षा सामग्री नलिइकन कोठामा नपस्नुहोस् भन्ने समेतका कुराहरू पनि गरेर शैक्षिक सामग्रीहरू जुटाउने काम गरेका छौँ। कम्प्युटरबाट पढाइ हुन्छ, प्रोजेक्टरबाट पढाइ गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ।
यहाँ प्रत्येक शिक्षकलाई एक कुइन्टल ल्यापटप पनि तपाईँले वितरण गर्नुभएको रहेछ।
प्रत्येक शिक्षकलाई हामीले सरहरूले चाहिँ ल्यापटपबाट पढाउनुपर्छ, आफ्ना क्वेसन पेपरहरू ल्यापटपमा राख्नुपर्छ र ल्यापटपबाट नै सम्पूर्ण कुराहरू विद्यार्थी समेतलाई सिकाएर आफू सरह बनाउनुपर्छ भनेर हामीले ल्यापटप करिब हामीले 20 लाखका ती सामानहरू किनेर हामीले सरहरू समेतलाई पनि ल्यापटप बाँड्ने काम गरेका छौँ।
एउटा हो, स्वास्थ्यका लागि खेल र खेलको लागि स्वास्थ्य भन्ने महान अभिलाषाका साथ यहाँका विद्यार्थीहरूलाई पनि विभिन्न खेल मैदानहरूको पनि अहिलेको व्यवस्थापन गरेको मैले सुनेको छु। विभिन्न खेलकुदको बारेमा पनि कस्तो शिक्षा नै भएको हुनाले खेलकुदलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
धन्यवाद भीम भाइ। हामीले खेलकुद अति आवश्यक छ, राष्ट्र निर्माणमा खेलकुदले सहयोग पुर्याउनु पर्छ भन्ने अवधारणाका साथमा अगाडि बढिरहेका छौँ। हामीले विद्यार्थीलाई सानैदेखि नै खेलकुदमा अग्रसर बनाउनुपर्छ भनेर अगाडि बढाउने कोसिस गरिरहेका छौँ। अहिलेको अन्तर्राष्ट्रिय जगतलाई हेर्दा खेलकुदमा लाग्न पर्छ भन्ने कुरा अन्तर्राष्ट्रिय जगतमा पनि आइसकेको कुरा सुनेका छौँ। त्यसैले पुरानो जमिन जहाँ छ त्यो जमिनलाई हामीले ठुलो बनाउने, त्यसलाई जुन पुरानो हाम्रो खेल मैदान छ त्यसलाई क्रिकेट मैदान र फुटबल मैदानको रूपमा परिणत गर्ने, अनि माथिल्लो भवनतिर हामीले अलिकति जग्गा छ माथिल्लो भवनको अगाडि, त्यसमा हामीले बास्केटबल र टिटी खेल खेलाउनु पर्छ भनेर हामीले त्यसलाई चाहिँ खेल मैदानको रूपमा लिन लागिरहेका छौँ।
यो जग्गा त्यो
भने अर्कोतर्फ हामीले करिब 5 रोपनी जमिन किनेर पश्चिमपट्टिको भागमा हामीले मैदान बनाएका छौँ। त्यो ठाउँलाई छात्र समेतलाई पनि ब्याडमिन्टन खेलाउनु पर्छ भनेर ब्याडमिन्टन खेल र छात्र भलिबल, पुरुष भलिबलको रूपमा त्यो मैदानलाई प्रयोग गर्नुपर्छ भनेर हामीले त्यहाँ अवधारणा राखेका छौँ। र भौतिक व्यवस्थापनमा हामीले 470 मिटर कम्पाउन्ड समेत हामीले गरिसकेका छौँ, पुरा भइसकेको छ। 3वटा गेट हामीले बनाइसकेका छौँ। र भौतिक अवस्थामै हामी हाम्रो विद्यालयमा सरस्वतीको मन्दिर थिएन, त्यो सरस्वतीको मन्दिर बनाउने काम अगाडि आइरहेको छ र हामी यही 16 गते श्री पञ्चमीको दिनमा मूर्ति समेत लिएर आएर राखेर त्यसलाई उद्घाटन गर्ने तर्खरमा छौँ। उद्घाटनमा हामीले गाउँपालिका अध्यक्षलाई लिएर आएर उद्घाटन गराउनुपर्छ भन्ने मान्यतामा अगाडि बढिरहेका छौँ। र
विद्यार्थीलाई एउटा आध्यात्मिक चिन्तनबाट अगाडि बढाउनुपर्छ र उनीहरूको पढाइको लागि यसको वातावरण र यसको चाहिँ शैली पनि निकै राम्रो बनाउनुपर्छ भन्ने मूल्य मान्यताका साथ जुन गेटमै यो हाम्रो दक्षिणपट्टिको गेटमा तपाईँले सरस्वतीको मन्दिर राख्नुभयो, त्यो मलाई निकै राम्रो लाग्यो। किनकि आध्यात्मिक चिन्तनले विद्यार्थीको दिमागमा मानसिक रूपमा चाहिँ विकास हुन्छन् र यहाँनिर हामीले स्वामीका बुटाहरू पनि हामीले दक्षिण भेगमा देख्छौँ, जसले गर्दा यहाँको वातावरणलाई निकै राम्रो बनाएको छ। र यहाँको अरू संरचनाको बारेमा जस्तै यहाँको स्टेज पनि, अगाडिको मञ्च पनि हजुरबुवा तपाईँको बुवाले बनाइदिनु भएको,
धन्यवाद भाइलाई। हामीले हाम्रो परिवारबाट नै हामीले पिताजीले योगदान गरेको हुनाले हामीले केही विद्यालयमा इतिहास कायम गर्नुपर्छ भनेर एउटा मञ्च बनाइदिउँ भनेर घर सल्लाह गरेर हामीले 2066 सालमा 1,80,000 करिब त्यो बेलाको 1,80,000 खर्च गरेर एउटा विद्यालयलाई सम्झनाको रूपमा त्यहाँ मञ्च स्थापना गरेका छौँ। हाम्रो त्यही किसिमको वातावरणलाई अगाडि बढाएर अहिले हाम्रो पिताजीको मार्बलमा लेखेर फोटो राख्ने काम पनि हामी अगाडि सारिरहेका छौँ। सायद 2-3 दिनभित्रमा हाम्रो काम त पुरा हुन्छ। त्यसैले आधुनिक शिक्षा प्रणालीलाई हामीले अगाडि बढाउनुपर्छ भनेर आधुनिक शिक्षा प्रणाली पढाउनको निमित्त हामीले मैले अघि नै भनिसकेँ, इङ्ग्लिस मिडियममा पनि हाम्रो 1 देखि 10 क्लाससम्म इङ्ग्लिस मिडियम दुईवटा फ्याकल्टी चलेको छ, एकपट्टि नेपाली चलेको छ भने अर्कोपट्टि अङ्ग्रेजी मिडियम छ।
इङ्ग्लिस मिडियममा पनि पढाइ।
शिक्षकहरू पनि त्यही किसिमले हामीले निजी स्रोतबाट पनि हामीले करिब 9 जना शिक्षकहरू राखिसकेका छौँ। पढाइ राम्रो अगाडि वातावरणमा लानुपर्छ भन्ने मान्यताका साथमा छौँ। र हाम्रो गत सालको रिजल्टलाई हेर्दाखेरि पनि 3.6 ओभर 7 जना विद्यार्थी भाइ बहिनीहरूले ल्याइसक्नु भएको छ। यसलाई पनि हामी खुसी साथ घमण्डका साथमा भन्न सक्छौँ। र हाम्रो यहाँ प्राविधिक शिक्षा पनि छ, त्यसलाई प्राविधिक शिक्षाको रूपमा विज्ञान संकाय हामीले खोलेका छौँ। यसरी
मलाई विज्ञान सङ्कायमा पनि मैले देखेको छु यहाँ तिनवटा ल्याबहरू, बायोलोजी, केमिस्ट्री र फिजिक्सको छुट्टा छुट्टै ल्याबहरू, छुट्टा छुट्टै भवनमा छुट्टा छुट्टै ल्याब राख्नु भएको छ। सबै वेल इक्विप्ड रहेछ। त्यसको सही व्यवस्थापन गर्नुभएको रहेछ र त्यसको त्यो एउटा आधुनिकीकरणको एउटा शिक्षामा आधुनिकीकरणको विकास त्यहाँनिर पनि देखियो। र अर्को कुरा अहिले भन्दै गरेको यो पश्चिमी क्षेत्रमा, यो ग्राउन्डको पश्चिमी भेगमा चाहिँ छात्रावास र लाइब्रेरी कन्सेप्ट राख्नुभएको रहेछ। त्यो पनि निकै उत्कृष्ट लाग्यो मलाई। र यहाँको भौतिक संरचना जुन तपाईँको एउटा चेतनशील र एउटा शिक्षित व्यक्ति तपाईँ एउटा अध्यक्ष भइसकेपछि आएको यो व्यवस्थापन र तपाईँको बुवाले यसलाई हुर्काउनु भयो, जन्माउनु भयो र तपाईँ यसलाई स्याहार सम्हार गरेर अहिले निकै दीर्घकालीन सोच, त्यसलाई सस्टेनेबल डेभलपमेन्ट तरिकाले जुन तपाईँले आफ्नो कार्य अगाडि बढाउनु भयो, त्यसको लागि हामी अहिलेका युवा पुस्ता तपाईँले गरेको कार्यप्रति हामी निकै सराहनीय छौँ र हामीले पनि तपाईँलाई यो काम गरे बापत निकै धन्यवाद ज्ञापन गर्न पनि चाहन्छौँ र सफल कार्यकालको फेरि पनि पुनः म शुभकामना व्यक्त गर्न चाहन्छु।
अरू योजना।
र अब आगामी जस्तै यो संरचना, भौतिक संरचना, शिक्षा प्रणालीहरू सबै कुराको बारेमा तपाईँले सही तरिकाले चाँजोपाँजो मिलाउनु भएको छ र अब अन्य दीर्घकालीन योजनाहरू के अगाडि सार्नु भएको छ त्यसको बारेमा थोरै प्रकाश पारिदिनुहुन्छ कि?
धन्यवाद भाइलाई। हामी अब शिक्षा विभागको भौतिक निर्माण सम्बन्धी योजना अनुसार हामीले पेश गरेका कागजात अनुसार हामी एकाडेमी भवन 9 कोठे 3 तले भवन निर्माण गर्दैछौँ र महिला छात्रावास, पुरुष छात्रावास, लाइब्रेरी र क्यान्टिनको व्यवस्था गर्न अगाडि बढिरहेका छौँ। सायद एक डेढ वर्षमा हामी त्यो कामलाई पुरा गर्छौँ र यो कम्पाउन्डभित्र करिब हाम्रो 23-24 रोपनी जमिन छ। ती खाली जमिनहरूमा हामी वृक्षारोपण गरेर पार्क बनाउने, भाइ बहिनीहरू अल्छी लागेको बेलामा गएर बस्ने, फुलबारीमा बस्ने जस्ता योजनाहरू हामीले निर्माण गर्दैछौँ। ग्राउन्डको आडआडमा हामी वाल चिनेर त्यसलाई वृक्षारोपण गर्ने अथवा फुलबारी बनाउने काममा पनि हामी जानुपर्छ भनेर हाम्रो व्यवस्थापन समितिले सोच राखेको छ। यिनै कुराहरूलाई हामीले पुरा गर्दै गर्दै गएर अरू प्राविधिक शिक्षाहरू पनि यो विद्यालयमा थप्नुपर्छ। यो विद्यालय केवल हाम्रो कालीगण्डकीको नमुना मात्रै नभएर नेपालकै नमुनाकै रूपमा अगाडि आउनुपर्छ भन्ने कुराहरू अगाडि बढाउनको निमित्त अगाडि बढ्न हाम्रो समिति तयार छ र त्यो देखाउन पर्छ भन्ने मान्यतामा जोस र जाँगरको साथमा अगाडि बढिरहेको कुरा यहाँहरू समक्ष राख्दछु।
तपाईँलाई धेरै धेरै धन्यवाद र सफल कार्यकालको शुभकामना दिँदै र यो समय हामीलाई उपलब्ध गराउनु भएकोमा तपाईँलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
धन्यवाद।